Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ जगन्नाथ पौडेलसँग। उहाँ चाहिँ नि लामो समय नेपाली कङ्ग्रेसको राजनीति गर्नुभयो, राष्ट्रिय सभामा पनि उहाँको प्रतिनिधित्व थियो। व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भनेदेखि कानुनको राम्रो अभ्यास गरेको व्यक्तित्व पनि हुन्छ, प्राध्यापन गरेको अनुभव पनि छ। गत चुनावमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँको एउटा स्नेह जाग्यो। नयाँहरूले केही गर्छन्, यिनीहरूसँग एउटा विचार पनि छ र युवाहरूले नै हो यो देशलाई चाहिँ अब अगाडि बढाउने भनेर। अहिले उहाँ अलिकति स्वतन्त्र हुन खोजिराख्नु भएको छ। पार्टीगत रूपमा कसैसँग म आबद्धता राख्दिनँ भन्ने उहाँको मत मन दुइटै उहाँले त्यसरी आफूलाई राखिराख्नु भएको छ बिचमा। कारण के होला त? तर सन्दर्भ कस्तो छ भन्नुहुन्छ भने अस्ति भर्खरको त्यत्रो ठुलो आन्दोलन भयो जेएनजीको, काठमाडौँमा मात्र देशैभरि त्यति ठुलो आन्दोलन भयो र अहिले हामी एउटा अन्तरिम सरकार पाइराखेका छौँ, संसदको विघटन भएको छ। यसपछिको अवस्था नेपालको राजनीति उहाँले कसरी हेरिराख्नु भएको छ? प्रायः त चितवन बस्नुहुन्छ, कहिले कहिले काठमाडौँ आउँदाखेरि आफ्ना विचारहरू उहाँ अभिव्यक्त गर्नुहुन्छ। त्यहाँबाट हेर्दा काठमाडौँ कस्तो देखिन्छ, त्यहाँबाट हेर्दा नेपालको राजनीति कस्तो देखिन्छ, त्यहाँबाट हेर्दा नयाँ पुराना सबै नेताहरू कस्तो देखिन्छ र अहिलेको यो भर्खरको युवा समूह जेनजी पुस्ताले जुन आन्दोलन गर्यो त उनीहरू के भन्न खोज्दै थिए, के भइराखेको छ, आज हामी यसमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद प्रकाशजी, नमस्कार।
यो जेनजीको आन्दोलन पनि तपाईँले चितवन बसेरै हेर्नुभयो, चितवन बसेरै काठमाडौँको भन्दा के फरक थियो त्यहाँ?
होइन, यो फरक के थियो भने पहिलो दिनको 23 गतेको जुन घटना परिघटनाहरू भए भनौँ, प्रारम्भबाट नै यो माइतीघर मण्डलाबाट सुरु भयो। यसको सायद यिनीहरूले माग राखेको सिर्फ दुईटा थियो जस्तो लाग्छ मलाई प्रकाशजी।
त्यही सामाजिक सञ्जाल नियन्त्रण र भ्रष्टाचार।
एउटा सामाजिक सञ्जालमा तिमीहरूले किन नियन्त्रण गर्छौ, यो संविधान प्रदत्त अधिकार किन खोज्छौ भन्ने एउटा, अर्को तिमीहरू भ्रष्ट भयो, भ्रष्टाचार नियन्त्रण गर, सुशासन देऊ, हाम्रो भविष्यका प्रति तिमीहरू अलिक गम्भीर हौ, संवेदनशील हौ भन्ने उनीहरूको सिर्फ दुईटा माग थियो। प्रकाशजी, त्यो दुईटा माग धेरै ठुलो माग थिएन। पछिल्लो मागमा संस्थापन भनौँ, सरकार भनौँ, ठुला दुईटा पार्टी भनौँ, उनीहरूमा केही रिजर्भेसन भए पनि त्यो सामाजिक सञ्जाललाई खोलिदिने कुरामा त ठुलो समस्यै थिएन। एउटा सानो उनीहरूले गरेको गल्ती या उनीहरूभित्र पलाएको ठुलो अहङ्कार, त्यसले चाहिँ परिस्थितिलाई यसरी बदलिदियो कि आज सत्ता च्युत भएर उनीहरू एकातिर भाग्नुपर्ने अवस्था भयो र नसोचेको समूहले भनौँ, जेनजी यहाँले भनिहाल्नुभयो, अब उनीहरूले चाहिँ नि हामीले भनेको बमोजिमको सरकार हामी बनाउँछौँ भनेर भन्ने तहमा उनीहरू पुगे र आज पुरै पोलिटिकल सिनेरियो जुन छ त्यो चाहिँ चेन्ज भएको देखिन्छ।
यदि सामाजिक सञ्जाल सरकारले नियन्त्रण नगरेको हुन्थ्यो भने जेनजीको आन्दोलन यसरी चाहिँ नि यसरी विस्फोट हुन्थ्यो?
यो हुनु थियो। मैले पनि 1.5-2 वर्ष अगाडिदेखि नै मैले फरकास्ट गरेको थिएँ दुई तिनवटा कुरामा। एउटा अहिले जे भइराखेको छ थोरै म समय लिउँ, मेरो के मूल्याङ्कन छ भनेदेखि यो दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दलहरूले नै शासन गर्ने हो, तर ती दलका आफ्ना घोषणापत्रहरू छन्, दलको आफ्नो सिद्धान्त छ, दलको आफ्नो सङ्गठन छ, त्यो सारा कुराहरू दलहरू पृथक पृथक भए पनि उनीहरूले नै सत्ता सम्हाल्ने हो, सत्ता उनीहरू नै रहने भन्ने एउटा मान्यता थियो। पछिल्लो जुन 79को चुनाव भयो, 79को चुनावमा दलीय मान्यता खण्डित भएर यो व्यक्ति प्रमुख हुने, व्यक्तिलाई प्रधान मान्ने र व्यक्तिको स्वार्थले चाहिँ केन्द्रमा स्थापित हुने मान्यताको कारणले गर्दाखेरि चाहिँ यो दलीयता खण्डित हुँदै गयो, दलका मान्यताहरू चाहिँ विशृङ्खलित हुँदै गए र नेताहरू चाहिँ के गरे भने एउटा सिन्डिकेट खडा गरेर चाहिँ अनि आफू सरकारमा रहिरहने, आज पनि रहने भोलि पनि रहने, यो किसिमको जुन प्रारम्भ भयो त्यसले के गर्यो भनेदेखि टोटल विधिको शासनलाई खण्डित गर्यो। हामी भएपछि के गर्छ कसले भन्ने मनोविज्ञान विकसित भयो र यसको अभ्यासहरू गलत हुँदै गयो। कहिले माओवादी र काङ्ग्रेसको हुने गठबन्धन सरकार बन्ने, कहिले चाहिँ नि काङ्ग्रेस र एमालेको हुने, कहिले एमाले र माओवादीको हुने, यो जुन गलत अभ्यास भयो, गैर दलीय आचरण भन्छु म, दलीय सिद्धान्तको खिलाफ, पार्टीका आफ्ना विचार र दृष्टिकोणको खिलाफमा तमाम कार्यकर्ताहरूको चाहिँ
त्यसको एउटा बाध्यता के थियो भने त्यो हाउस चाहिँ नि हङ पार्लियामेन्ट भयो, मेजोरिटी कसैको पनि भएन, त्यसले गर्दा सरकार निर्माण गर्नको लागि गठबन्धन गर्नुपर्ने एउटा बाध्यता चाहिँ थियो नि।
म त्यही आउँदैछु। अनि त्यसमा चाहिँ के थियो भने संविधान अहिले अब हामीहरू कुरा गर्दै जाँदाखेरि आउँला, म अरू कुनै कुराहरू प्रश्न आउँला। संविधान चाहिँ नि त्रुटिपूर्ण नै छ। संविधान चाहिँ यिनीहरू आफैले पालना गरिरहेका छैनन्,
म त्यसमा आउँला, तर म अघि प्रश्न म तपाईँलाई दोहोऱ्याएँ के सामाजिक सञ्जाल नियन्त्रण नगरेको भए पनि जेनजी यसै गरी आन्दोलनमा आउँथ्यो, यसै गरी विध्वंस हुन्थ्यो, यसै गरी विस्फोट हुन्थ्यो?
अहिले हुँदैन थियो। सामाजिक सञ्जालमा नियन्त्रण गरे उनीहरूले देशभरिका जेएनजीवालाहरू एक ठाउँमा एकीकृत हुनलाई वातावरण बनायो, उनीहरूको मिटिङ अफ माइन्ड हो, उनीहरू अर्गनाइज्ड हुने भए, उनीहरूको उद्देश्य पुरा गर्नका निमित्त जहाँ त्यसको नेताले भन्यो या समूहगत रूपमा चाहिँ एक ठाउँमा एकत्रित हुने भए भन्नाले शक्ति सञ्चय भयो,
मतलब उनीहरूलाई एउटा न्यु भयो।
न्यु भयो,
यो आगो चाहिँ तल भनौँ कितलीमा चाहिँ त्यो पानी चाहिँ भुलभुल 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 गरेर उम्लिराखेको थियो।
थियो उम्लिराखेको थियो,
सामाजिक सञ्जाल नियन्त्रण गरिसकेपछि बिर्को नै चाहिँ तपाईँको फालिदियो।
फुत्क्यो नम्बर एक। नम्बर दुई चाहिँ त्यसको प्रतिरोध गर्नका निमित्त उनीहरूको बिचको युनिटीले काम गर्यो।
यसमा प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री केपी ओलीका अभिव्यक्ति र व्यवहारहरू कति साधक भए यो विस्फोट गराउनको लागि?
धेरै धेरै हदसम्म उहाँको व्यवहारले अरूलाई पनि असन्तुष्ट बनाएकै थियो। यो समूहलाई उहाँले चाहिँ के गर्नुभयो भने अन्डरस्टिमेट गर्नुभयो, अर्थात् तिमीहरू केही होइनौ, केटाकेटी आयो गुदेली खेलाए जस्तो हो, तिमीहरू आउँछौ जान्छौ, तिमीहरूलाई कसरी उचालिदिया छ, मतलब उनीहरूलाई उनीहरूले पाउनुपर्ने सम्मान पनि नपाएको, उनीहरूको मागमा भएको सिरियसनेसमा प्रवेश गर्ने कुरा त कहाँ छ कहाँ छ, टोटल्ली रोल आउट गरेर तिमीहरूले गरेर केही पनि हुँदैन, तिमीहरूलाई चाहिँ कसरी उचालिदियो। त्यसो भएको हुनाले यस्तो कुरा त भइरहन्छ भनेर जसरी भन्नुभयो त्यसले पनि
एउटा उमेर समूहको मानिसहरू, खास गरी यो 65-70 वर्ष पुगिसकेपछि सबैलाई केटाकेटी देख्छ नि त होइन? त्यो हाम्रा बा हजुरबाहरूलाई पनि ए त्यो भर्खरको मान्छे, ए त्यो बच्चा, त्यो केटो भन्नुहुन्छ नि होइन? कि त्यस्तै कम्प्लेक्सिटी हो केपी ओलीको?
त्यो हो। त्यसको पछाडिको कारण म बताउँछु तपाईँलाई। यो मनोविज्ञान कसरी चाहिँ नि यो यति विकृत हुँदै गयो, यति अहङ्कारले चुलिएर चाहिँ नेताहरू पथभ्रष्ट भए भन्ने कुराको पछाडि चाहिँ के छ भने यो गठबन्धन पनि यसको कारक तत्त्व हो।
ए
जस्तो काङ्ग्रेस र एमालेको गठबन्धन भनेको 2/3 बहुमत बराबरको, करिब करिब 2/3 बहुमत सहितको चाहिँ हाम्रो सरकारलाई चलाउँछ कसले?
करिब दुई तिहाईको
यो प्राविधिक यो सीमा उल्लङ्घन गर्ने ताकत सामर्थ्य कसैको छैन, घमण्ड बलायो।
घमण्ड पलायो।
त्यसो भएको हुनाले सर्वकालीन रूपमा हामी म छौन्जेल म हुन्छु, अब म नभएपछि शेरबहादुरजी हुनुहुन्छ या शेरबहादुरजी हुनुहोला नहुनुहोला, मेरो कार्यकाल चाहिँ मलाई चाहिँ अभयदान छ भन्ने खालको जुन मनोविज्ञान छ त्यसले उहाँलाई सचेत हुनमा बाधा पुर्यायो र अहङ्कार पलायो।
त्यसो भए नेपालको नेताहरूलाई, नेपालको राजनीतिक दलहरूलाई बहुमत पच्दो रहन्छ।
यो वास्तवमा बहुमत पनि होइन भयो, खण्डित कुरा के हो भने उनीहरू जोडिएर भनौँ न, जोडिएर एक हुँ भने जस्तो, दुईटा जुटेर म एक हुँ भने जस्तो।
मतलब मैले बहुमत भने यो अर्थमा कि नेपाली कङ्ग्रेस र एमाले मिल्दाखेरि यति मजबुत सरकार बन्यो, त्यहाँ प्रचण्डजीले दारा किटेर पनि सरकार नढल्ने भयो, रविजीले हुङ्कार गरेर पनि सरकार नढल्ने भयो,
यसको बारेमा उनीहरूले फर्सी गरेकै थिएन।
थिएनन् होइन भन्दाखेरि। तर मैले अझै जान्न खोजेको हाम्रो नेताहरूको मनोवृत्तिको बारेमा, किनभने तपाईँ त 48 सालदेखिको त प्रत्यक्ष संसदीय प्रक्रियाको साक्षी हुनुहुन्छ नि त।
छु छु
कुनै पनि नेपालको राजनीतिक दलको नेताहरूलाई, प्रजातान्त्रिक भन्नुहोस् या वाम पृष्ठभूमिकोलाई, बहुमत चाहिँ नि पच्दो रहेनछ। बहुमत हुने बित्तिकै त्यो मात्तिँदो रहेछ, त्यसो भएदेखि अभिमान पलाउँदो रहेछ
माथिँदो अब त्यही भनौँ, बहुमतको सदुपयोग नगर्ने भनौँ। बहुमत आएपछि यहाँले भने जस्तो उम्लिने होइन, बहुमत आएपछि।
उम्लिने। तर हामी हरेक वक्त चाहिँ के खोजिराखेका छौँ भने आजसम्म 15 सालदेखि आजसम्म एउटा 5 वर्ष सरकार चलाउने पार्टी भेटिएनन्, कुनै सरकारले 5 वर्ष पनि चलाएनन्। सिङ्गल मेजोरिटी ल्याउने प्रावधान राखौँ भनेर हामी भन्दै थियौँ, भन्दै पनि छौँ अझै। जुन पार्टीलाई, जुन नेतालाई बहुमत पच्दैन त्यसलाई तपाईँले बहुमत दिएर के फाइदा हुन्छ?
त्यसैले यो लिडरसिप क्वालिटीको कुरा बार बार उठेको छ। म पनि के ठान्छु भने अघि हाम्रो एकजना तामाङ यो नेकपा माओवादी केन्द्रको नेता झापाको, यहाँ अब सायद उहाँ कार्यक्रममा हुनुहोला, उहाँसँग अलिकति मैले संवाद गरेँ। उहाँले भन्नुभयो यो ठुलो जेनेरेसन ग्याप भयो एउटा, अर्को चाहिँ नि नेताहरू माथि आम मान्छेले प्रश्न उठाइसकेपछि त्यो नेताले अब फेरि चाहिँ म नेता हुँ भनेर त्यही ठाउँमा बसिरहन जाने भने त शोभा दिँदैन, यो प्रश्न चाहिँ हाम्रो पार्टीमा हामीले उठाउँछौँ भनेर भनेको छ। उहाँको मैले यसो बुझ्दाखेरि चाहिँ अर्थात् हाम्रो नेताहरूमा के भयो भने आन्दोलन गर्ने, आन्दोलनका बिचमा चाहिँ नि सङ्गठन गर्ने, यो सबै कुरा उहाँहरूले जानेको, तर सरकार सञ्चालन गर्ने, आम मान्छेको मनोविज्ञानलाई अध्ययन गर्ने र एउटा लोकतान्त्रिक सरकार कसरी सञ्चालन हुन्छ र लोकतान्त्रिक सरकारको जवाफदेही के हो भन्ने बारेमा चाहिँ उदासीन हुने र एकपटक सत्तामा गइसकेपछि त्यो सत्ता मेरो निमित्त आजीवन मेरै निमित्त हो भन्ने खालको मनोविज्ञान राख्ने
राख्ने है, बडा बडा गम्भीर खालको विषय भयो। मलाई अघिकै प्रश्नमा एकचोटि अझै अलिकति थोरै घोतेर चर्चा गरौँ। हामी सबै बहुमतको सरकार खोजिरहेका छौँ, स्थिर सरकार पनि खोजिरहेका छौँ। अझ कतिपय राजनीतिक दलहरूले त के वकालत गरिरहेका छन् भने यसरी भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनिरहेका छन्। अब अहिलेकै केपी ओलीको सरकार करिब 2/3 मतको थियो, सरकार ढल्ला भन्ने चिन्तै थिएन, किनभने शेरबहादुर देउवाले यसरी टेको दिनुभएको थियो, सरकार ढल्ने चिन्तै थिएन। यसभन्दा अगाडि पनि 75मा पनि उहाँले चाहिँ नि नेकपा बनाएर त्यस्तै मजबुत सरकार बनाउनु भएको थियो। 48 सालदेखिकै कुरा गर्ने हो भने गिरिजाप्रसाद कोइरालाको सरकार पनि पूर्ण बहुमत प्राप्त थियो, 56को पनि पूर्ण बहुमत प्राप्त सरकार थियो। कुनै टिकेनन्, कुनै चाहिँ नि प्रचण्डजीकै सरकार 65को भनोस् त्यस्तो ठुलो चाहिँ नि जखरमौले थियो। त्यसो भए यो बहस चाहिँ असान्दर्भिक लाग्यो मलाई,
होइन। तर पोलिटिकल्ली हेर्दाखेरि बहुमतको सरकार चाहिने हो, बहुमतको सरकारको सदुपयोग भएन भन्ने हदसम्म हामीहरूले यहाँले भने जस्तो त्यो किन बहुमतको सदुपयोग भएन भने बहुमतको सदुपयोग नहुनमा दुईटा कारणहरू, एउटा नेताको कार्यक्षमताको कुरा होला, अर्को चाहिँ नि के छ भने उनीहरूको बिहेभियर, उनीहरूले चाहिँ नि सुशासन दिन नसकेको, उनीहरूले चाहिँ नि डेलिभरीमा ध्यान नदिएको, उनीहरूको चाहिँ नि कनेक्टिभिटी जुन भन्छ नि जनताको तहमा जनतासँग, त्यो चाहिँ नि ब्रेक भएको कारणले गर्दाखेरि सायद
अथवा क्षमता नै नभएको,
क्षमता नै नभए भन्छु म चाहिँ। मेरो चाहिँ जोड बारम्बार के छ भने त्यो क्वालिटी भएन, लिडरसिप,
ए क्वालिटी नै भएन। उहाँहरूको क्वालिटी ढुङ्गा हान्न थियो, व्यवस्था परिवर्तन गर्नको लागि थियो, तर त्यसपछिको चाहिँ नि देश सञ्चालन गर्ने
देश सञ्चालन गर्ने, पुनर्निर्माण गर्ने, यो हामी अन्तर्राष्ट्रिय जगतमा नेपाल किन तल तल गइराखेको छ, यसलाई माथि उठाउँ भन्ने खालको एउटा देशभक्तिपूर्ण चिन्तन मननको कमी देख्छु कि म प्रकाशजी।
त्यो ठुलो क्षमताकै कमी रहेछ त्यसो भए। अब एउटा कुरा, अब अलिकति पछाडि फेरि फर्केर कुरा गरौँ, फेरि जेनजीमै जोडौँ। अब उमेर समूहको हिसाबले कुरा गर्ने हो भने यहाँनिर शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहालजीलाई राखेर हेर्ने भने उहाँहरूको उमेर समूहलाई, इभन तपाईँलाई पनि त्यही उमेर समूहमा राख्यौँ भने 70कै हाराहारीको। अहिले जेनजी भनेको चाहिँ 13देखि 28 वर्षको यो उमेर समूह भनेको लगभग लगभग नाति पुस्ता हो नि त तपाईँहरूको, होइन? उहाँहरूको जेनेरेसन ग्याप चाहिँ नि कति छ यी यो तहको नेता र यो अहिलेको जेनजी पुस्ताको बिचमा?
यो यस्तो छ प्रकाशजी, अब यो उमेरका हिसाबले चाहिँ त तपाईँले भनिहाल्नुभयो पुस्तान्तरणको धेरै ठुलो ग्याप छ होइन। तर कतिपय मान्छेहरू चाहिँ नि के हुन्छन् भने तपाईँको उमेरले बुढो भए पनि भावनाले, विचारले, दृष्टिकोणले या राजनीतिलाई अगाडि बढाउनका निमित्त उनीहरूले दिने मार्गदर्शनले उनीहरू युवा सरह देखिने हुन्छन्।
जस्तै
जस्तो उदाहरणको लागि बीपी कोइरालालाई अब हामी एउटा उदाहरण लिउँ। बीपी कोइराला चाहिँ नि एउटा आन्दोलनबाट आएको, साहित्यको फाँटो पनि उत्तिकै योगदान गरेको, राजनीतिक हिसाबले चाहिँ नि तपाईँको एउटा क्रान्तिकारी भएर अनि क्रान्तिकारी नेताको हैसियतबाट एउटा निर्वाचित प्रधानमन्त्री भएको मान्छे, अब उनले चाहिँ प्रारम्भ गरेको के थियो भनेदेखि भूमि सुधारबाट प्रारम्भ गरेको थियो, वीरता उन्मूलन गर्नुपर्छ भनेर प्रारम्भ गरेको थियो। यो देशको किसानको फोटो राख है, तिमीहरूले बिर्सिन्छौ आफूलाई, सत्तामा गएपछि तिम्रो घरमा चाहिँ नि किसानको फोटो राख भनेर चाहिँ बीपी कोइरालाले उहाँले भन्नुभयो। यहाँले अघि भन्नुभयो सम्पूर्ण कार्यकाल नबिताएको सन्दर्भमा 15 सालको पनि सरकार आउँछ।
हो।
अब 15 सालमा चाहिँ के हो भने राजा, तत्कालीन राजा महेन्द्र र बीपी कोइरालाको पर्सनालिटीको हिसाबले, योग्यताको क्षमताको हिसाबले उनीहरू समानान्तर रूपमा एकै ठाउँमा उभिएको, एउटै चाहिँ स्ट्यान्ड पोइन्टमा चाहिँ उहाँहरू रहेको भन्ने आम मूल्याङ्कन छ। मलाई लाग्छ क्यापेबिलिटीका हिसाबले पनि त्यही हो। बीपी कोइरालाले 3-4वटा सुधार, ड्रास्टिक र रेडिकल सुधारहरू उहाँले गर्नुभयो, परिवर्तन गर्नुभयो, तर उहाँले धेरै कुरा गर्न सक्नु भएन, त्यसले गर्दा उहाँको नाम भयो। राजा महेन्द्रले 17 सालमा टेक ओभर गरिसकेपछि 10 वर्षको बिचमा धेरै ठुला ठुला काम उहाँले पनि गर्नुभयो। एउटा अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नि आफ्नो पक्षमा कायम गर्ने, भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, रसियासँगको सम्बन्ध, यो यावत कुरादेखि लिएर पूर्वाधार निर्माण गर्नेदेखि लिएर औद्योगिकरणको क्षेत्रमा आज हामी 35 वर्षमा एउटा पनि उद्योग स्थापना भएको छैन त्यति बेला त
त्यसरी हेर्दाखेरि राजा महेन्द्र ठिक कि बीपी ठिक कि?
होइन। बीपीको परीक्षण हुन पाएन, उहाँले जे जति गर्नुभयो त्यसको पनि नाम छ अहिले। तर उहाँलाई नै कम्प्लिमेन्ट गरेको अर्थमा लिने वा राजा महेन्द्रले आफूले टेकओभर गरेपछि गरेको कुरा के हो भनेर हेऱ्यो भने राजा महेन्द्रको पनि उच्च मूल्याङ्कन हुने
मतलब अन्डरस्टिमेट गर्नु मिल्ने पात्र होइन राजा महेन्द्र
नमिल्ने होइन। उहाँहरूको अन्डरस्टिमेट गर्न त मिल्दै मिल्दैन। आजको कन्टेक्स्टमा त मलाई चाहिँ they are far better आजको सन्दर्भमा, आजको नेताहरूको सन्दर्भमा हेर्दाखेरि
आजको कन्टेक्स्ट। आज त मान्छेहरूले बीपीको पनि नाम लिन थालेका छन्, राजा महेन्द्रको पनि नाम लिन थालेका छन्।
लिन्छ, किनभने एक्सनले त्यो देखायो, उनीहरूको पर्फर्मेन्सले त्यो देखायो।
भनेको त्योभन्दा पछाडिको जेनेरेसनमा चाहिँ नि निकै ठुलो जेनेरेसन लस नै रहेछ भनौँ न त्यसो भए।
अब किशुनजी र गिरिजाबाबु आउँदा के अरे गणेशमानजी हुँदा पनि, मनमोहनजी हुँदा पनि एक तहको होप यो सुशासनका निमित्त, पिपुललाई चाहिँ दिने डेलिभरीका निमित्त या डेमोक्रेसीका निमित्त उहाँहरूको कमिटमेन्टको कुरामा सिरियसनेस छ भन्ने थियो। यो मिड टर्म पोल जुन भयो 51 सालमा गिरिजाबाबुले, त्यसपछि चाहिँ नि देश मलाई लाग्छ यो आजको परिस्थितिको निमित्त मोरलेस चाहिँ नि त्यो घटना, त्यो प्रस्थान बिन्दु पनि एक हिसाबले जिम्मेवार छ।
त्यसपछि चाहिँ अब जेनजीले यति ठुलो आन्दोलन गर्यो देशभरि नै होइन, उनीहरूले एउटा ठुलै कुराहरू चाहिँ नि परिवर्तन गराइदिए सरकार भनौँ न। त्यस्तो ठुलो आडम्बर अहमता भएको प्रधानमन्त्रीलाई चाहिँ नि आर्मीको हेलिकप्टरमा सेल्टर लिनुपर्ने बनाइदिए। सरकार परिवर्तन भयो, अन्तरिम सरकार बन्यो, तर फेरि सरकारको नेतृत्व कसले गर्यो त? आन्दोलन त्यो सानो भर्खरको युवाले गर्यो। सरकारमा लगेर कसलाई स्थापित गरिदियो त भन्दा सुशीला कार्की, जसको उमेर समूह 73 वर्षको छ। भन्दाखेरि आन्दोलन त्यो समूहले गर्न सक्दो रहेछ, नेतृत्व गर्न सक्दो रहेनछ।
अब यसमा मलाई त्यति धेरै अब यसको भित्री पाटो सबै केलाउन मलाई ज्ञान छैन, इन्फर्मेसन छैन, तर मैले बुझेको कुरा के छ भने अब त्यहाँ सुशीलजी आफै पनि पार्टिसिपेट गर्नुभयो, सहभागी हुनुभयो आन्दोलनमा भन्ने कुरा आयो। अहिले भएका कतिपय मान्छेहरू पनि सहभागी भए, अहिले सरकारमा गएको ओमप्रकाश हाम्रो वकिल साथी उहाँ पनि सहभागी हुनुभयो भन्ने कुराहरू भयो। र उहाँहरूको चाहिँ नि युथहरूसँगको एकाकार हुने, युथहरूको अभियानलाई साथ दिने भन्ने कुरा भएको हुनाले उहाँको नेसनल क्रेडिबिलिटी पनि, ब्याकग्राउन्ड पनि, एउटा चिफ जस्टिस भएर उहाँले चाहिँ लिएका स्ट्यान्डको कारणले गर्दाखेरि उमेरभन्दा पनि परिवर्तनका निमित्त फलानु मान्छे उपयुक्त हुन्छ। एउटा देशले पत्याएको मान्छे, अर्को परीक्षामा उत्रिएको मान्छे र अर्को चाहिँ नि के छ भने रेसेन्ट मुभमेन्टमा पनि लागेको हुनाले अब त्यो त चाहिँ नि तपाईँको के हुन्छ भने त्यो एउटा मोटर बन्नलाई चाहिँ विभिन्न पाटपूर्जा चाहिन्छ भने जस्तै हो। सरकार बनाउनेदेखि लिएर आन्दोलन गर्नेको बिचमा चाहिँ नि धेरै किसिमका मान्छेहरू, धेरै किसिमका पात्रहरूको संलग्नता भयो होला। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी ब्याकग्राउन्डमा छौँ, हाम्रो ब्याकअपमा चाहिँ नि तपाईँ चलाउनुहोस् भनेर उनीहरूले चाहिँ नि सेयर गरेको या उनीहरूको स्पिरिटलाई चाहिँ क्यारी अन गर्नका निमित्त
मतलब चाहिँ नि पात्रको हिसाबले सही पात्र भन्ने तपाईँलाई लागिरहेको।
भन्ने हिसाबले उहाँ मार्फत चाहिँ हाम्रो इच्छा हामी व्यक्त गर्छौँ भनेर आन्दोलनकारीले भन्यो भने त केही दोष भएन।
अब उहाँ त प्रधान न्यायाधीश भइसकेका मान्छे हो, अब अहिले प्रधानमन्त्री हुनुभयो, ठिक छ, उहाँले पत्याउनु भयो, उहाँले सिफारिस गर्नुभयो, उहाँ हुनुभयो, यसमा भन्ने केही पनि रहेन। कानुनी हिसाबले हेर्दाखेरि, संवैधानिक हिसाबले हेर्दाखेरि चाहिँ प्रधान न्यायाधीश प्रधानमन्त्री हुने हाम्रो संविधानले त्यो ठाउँहरू दिएको छैन। अब एक थरी मानिसहरू भनिरहेका छन् कानुन त अब मैले तपाईँलाई भन्नु पऱ्यो भने तपाईँ धेरै बुझ्नुहुन्छ। अहिलेकै संविधानलाई लिएर जाने हो, सर्वोच्च अदालत जाने हो भने प्रधानमन्त्री सुशीला कार्कीको पद मिनेटमा चेट हुन्छ भनेर त्यस्तो देख्नुहुन्छ?
अब प्रकाशजी, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। म यसको बारेमा मलाई लागेको कुरा म भनौँ है। पहिलो कुरा, यो आन्दोलन अरू आन्दोलनभन्दा यो फरक छ। 47 सालको 46-47 को आन्दोलन भनौँ, हामीहरू आफै जेल गए हो, हामीहरू आफै चाहिँ आन्दोलनको मोर्चामा बसेका हो। त्यो एउटा सम्झौताबाट राजासँग बसेर एउटा चाहिँ नै निष्कर्षमा पुगेर अब राजासहितको चाहिँ डेमोक्रेसी भनेर गरे हो। 62-63 सालमा माओवादीलाई चाहिँ लिएर आउने, माओवादीसँग मिलेर चाहिँ अगाडि बढ्ने भनेर अनि राजासँग 5 बुँदे सम्झौता भएको भनेर आज पनि मान्छेहरूले भन्छन्। यो चाहिँ नि के भयो भने दुनियाँको इतिहासमा हामीले फ्रेन्च रेभोल्युसन हेऱ्यौँ, अमेरिकन स्वतन्त्रता सङ्ग्राम हामीहरूले हेऱ्यौँ, अरू औद्योगिक क्रान्तिहरू पनि हामीले हेऱ्यौँ, अफ्रिकामा के भएको छ त्यो पनि हामीहरूले हेऱ्यौँ, इन्डियाको स्वतन्त्रता सङ्ग्रामको पनि लामो हामीहरू सबै एक प्रकारले चाहिँ त्यसको ज्ञान धेर थोर हामीलाई छ। यो जुन जेनजीवालाले गरेको आन्दोलन चाहिँ यो यी सबै आन्दोलनभन्दा अलिक पृथक र यो कस्तो देखियो भन्नुहुन्छ भने यो एक प्रकारको म्याजिकल टाइपको। पहिलो दिनको घटनाले एउटा परिस्थिति सिर्जना गर्यो, अर्को दिनको चाहिँ 12-1 बजेसम्म चाहिँ त तपाईँको सरकार
ढलिसकेको थियो।
ढलिसक्यो भने मतलब यसमा चाहिँ युनिल्याटरल चाहिँ भिक्ट्री देखिन्छ, जेनजीको एकतर्फी उनीहरूको विजय देखिन्छ, पिक्चर त्यस्तो देखिन्छ र अरूले सरेन्डर गरेको देखिन्छ। यो स्थितिमा चाहिँ यो के भएको भनेर तपाईँले प्रश्न उठाउनुभयो। अब मलाई के लाग्छ भने म दुईटा कुरामा चाहिँ म क्याटेगोरिकल्ली अहिले भइरहेको सरकार सञ्चालन गर्ने सुशीला कार्कीजीलाई पनि र पार्टीका नेताहरूलाई पनि म के बताउन चाहन्छु भने यो आन्दोलनको नेतृत्व कसले गर्यो भन्ने कुरा धेरै महत्त्व छैन। महत्त्व के छ भने यो आन्दोलनले व्यक्त गरेको इच्छा प्रतिबिम्बित हुन सकेन भोलिको राजनीतिमा भने यो फेरि चाहिँ नि तपाईँको कसैको राजनीति, कसै कुनै पार्टीको चाहिँ नि तपाईँको वर्चस्व रहने, कुनै पार्टी चाहिँ फेरि सरकारमा रहने त्यो स्थिति बन्दैन, नम्बर एक। नम्बर दुई, त्यसका निमित्त हुनुपर्ने के थियो भने यो संविधान तपाईँले भने जस्तो धारा 76 को 1 2 3 4 5 अन्तर्गतको यो प्रधानमन्त्री बने होइन।
होइन,
त्यसो भएको हुनाले चाहिँ यो संविधान अन्तर्गत यो प्रधानमन्त्री नभएपछि यो संविधानको पालना भएको भनेर हामीले त्यो अर्थमा हामीले बुझ्न सक्दैनौँ। संविधानको पालना त हिजो पनि हुँदैन थियो, किनभने संसद विघटन गर्ने व्यवस्था हाम्रो संविधानमा छैन, केपीजीले गरिदिनु भयो
अदालतले उल्टाइदियो।
होइन, उल्टाइदियो त्यो अर्कै कुरा हो। अब संवैधानिक परिषदमा चाहिँ नि तपाईँको 6 जनाको प्रतिनिधित्व भएर उनीहरूले निर्णय गरेको मान्छे उनीहरूले गरेको निर्णय कार्यान्वयन हुन्छ भनेर भनेको थियो। केपीजीले चाहिँ नि तपाईँको 2 जना बसेर 3 जना बसेर गरेको निर्णयलाई अस्ति सर्वोच्च अदालतले सदर गरिदियो। त्यसले एउटा नयाँ चाहिँ नि परिस्थिति सिर्जना गर्यो। अर्थात् हाम्रो यहाँ रुल अफ ल चाहिँ नि कायम भएन भन्ने कुरा उठिरहेछ। भन्नाले संविधानको पालना चाहिँ नि विभिन्न कारणले विभिन्न हिसाबले भएकै थिएन। विधिको शासनकै कुरा गरौँ प्रकाशजी, म विधिकै शासनको कुरा गरौँ,
अहिले पनि पालना भएन। अहिले पनि प्रधानमन्त्री नियुक्ति गर्दाखेरि संविधानको पालना
म त्यसमा आउँछु, त्यसलाई म एकदमै क्लियर गर्छु, जरुरी छ। अगाडि पनि के थियो भने तपाईँको विधिको शासन थिएन, आफ्ना मान्छेलाई संरक्षण गर्ने, पराया छ भनेदेखि कारवाही गर्ने, प्रतिशोध लिने, तिमीहरूले के गर्न सक्छौ भन्ने त्यो अवस्था थियो। अहिले पनि के भएको छ भने संविधान अन्तर्गत यो भएको छैन, तर यो चाहिँ नि अहिले मलाई लाग्छ संविधानको धारा 61(4) टेकेर राष्ट्रपतिले यो देशको संरक्षण गर्नुपर्ने, संरक्षकत्व लिनुपर्ने यस्तो विशेष परिस्थिति पर्या हुनाले यसो गरेको भनेर भनेको छ। त्यसैलाई टेकेर गर्न के पर्थ्यो भनेदेखि यो संविधानलाई पुनर्लेखन गर्नु पर्थ्यो। यो संविधानको पुनर्लेखन नगर्ने हो भने समाधान हुँदैन। त्यो कुरामा म पनि विश्वस्त छु र भोलि परिणामले त्यो देखाउनेवाला छ। पुनर्लेखन भएर के हुनु पर्थ्यो भने तपाईँले भने जस्तो निर्वाचन, अब यो संवैधानिक निकायमा नियुक्ति सियुक्तिका कुरा त यो भइहाल्छ, अहिले पनि गर्लान्, अध्यादेशबाट पनि ल्याउलान्।
भइहाल्छ।
यो संविधानका फन्डामेन्टल कुराहरूमा परिवर्तन गर्नुपर्थ्यो। जस्तो 884 जना सहितको चाहिँ नि जुन एउटा ठुलो सरकार बन्ने छ नि प्रदेश र केन्द्र गरेर, यो मुलुकले धान्दैन, यसमा सुधार गर्नलाई संविधान संशोधन चाहिन्छ।
जस्तो भने यो 884 जना ठुलो सङ्ख्या भयो।
यो हुँदै हुँदैन,
राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश, फलाना तिलाना।
फलाना ढिस्काना यो हुँदैन। अर्को कुरा के हुँदैन भने यिनीहरूले अहिलेको निर्वाचनबाट दिने परिणामले राजनीतिक स्थिरता आउँदैन। त्यसो भएको हुनाले निर्वाचनमा जानुभन्दा अगाडि यो बन्दोबस्त मिलाएको हुनुपर्दछ। यो भोलि आउने सरकार चाहिँ नि तपाईँको यो देश सञ्चालन गर्नका निमित्त लायक सरकार हुने गरिकन चाहिँ त्यसलाई फर्सी गरे हुनुपर्थ्यो। दोस्रो, तेस्रो के हुनुपर्थ्यो भने यो संविधानमै टेकेर, ल ठिक छ यो संविधानै टेकेर चाहिँ नि गरिएको भनेर भने पनि मूलभूत कुरा चाहिँ संविधानको प्रस्तावनामा र संविधानको चाहिँ नि यो संशोधनमा, संशोधन सम्बन्धी जुन व्यवस्था छ संविधानको, त्यसले चाहिँ नि 101 जस्तो लाग्छ मलाई। संशोधनको जुन व्यवस्था छ त्यसमा भौगोलिक अखण्डता, सार्वभौम सत्ता, जनतामा निहित सार्वभौम सत्ता र अखण्डता हैन, यो बाहेक अरू कुरामा संशोधन हुन सक्छ भनेको छ। त्यो कुरामा सबै पार्टी सहमत छन्। हाम्रो भौगोलिक अखण्डता कायम रहोस्, जनतामा सार्वभौम सत्ता निहित रहोस् भनेर
मतलब ती चारवटा बुँदा बाहेक।
भनेपछि बाँकी रहेका कुरामा चाहिँ संविधानको संशोधनै भन्नुहोस् या पुनर्लेखन भन्नुहोस् गरेर चुनावमा जान पर्ने परिस्थिति बन्या भए
तर त्यो फेरि 6 महिनाको बिचमा चुनाव गरिसक्नु पर्यो।
6 महिनाको पनि यो भएन। मलाई लाग्छ यो 15 महिनामा उहाँले चुनाव गर्नु पर्थ्यो। अर्को 83 सालको कार्तिकमा चुनाव गर्ने, त्योभन्दा अगाडि यो संविधानमा पुनर्लेखन गर्ने, संविधानले चाहिँ नि दिनुपर्ने संविधानको
यो 6 महिना चाहिँ किन तोक्यो तपाईँको विचारमा?
माध्यमबाट मलाई चाहिँ उहाँहरूले हतार गर्नुभयो, किन गर्नुभयो त्यो उहाँहरूले जवाफ दिनु होला, तर मलाई चाहिँ यो धेरै हतारमा उहाँहरूले गर्नुभयो
6 महिनामा चुनाव कति सम्भव देख्नुहुन्छ?
होइन। यसमा चुनावका लागि चाहिँ नि प्रकाशजी, म अर्को यसको साइड चाहिँ नि यसलाई साइड इफेक्ट गर्ने कुरो के छ भने सरकार कस्तो भन्छ, सरकारको पूर्णताको कुरा छ। त्यो सरकारमा बस्ने मान्छेले चाहिँ नि यो निर्वाचन गर्नुभन्दा अगाडि यो सर्वाधिकार सम्पन्न एउटा न्यायिक कमिटी गठन गर्ने भनेको छ नि, अधिकार सम्पन्न न्यायिक कमिटी गठन गर्ने, भ्रष्टाचारमा संलग्न भएका मान्छेलाई कारवाही गर्ने होइन। अनि यो 24 गते भएको ज्यादतीको निमित्त जो जिम्मेवार छ आदेश दिने, कार्यान्वयन गर्ने या नीतिगत रूपमा चाहिँ बसेर निर्णय गर्ने को छ त्यसलाई कारवाही गर्ने भनेर भनेको विषयमा यिनीहरूले चाहिँ नि एउटा उच्चस्तरीय आयोग गठन गर्ने भनेको छ। त्यो आयोग गठन गर्नका निमित्त यो क्याबिनेट सफल हुन्छ कि हुँदैन, यो क्याबिनेटमा बस्ने मान्छेहरू कहीँ कुनै हिसाबले चाहिँ दलीय प्रभावमा परेर प्रधानमन्त्रीले चाहेको या जेनजीले चाहे बमोजिमको डाइरेक्सनमा चाहिँ राजनीति गएन भने के हुन्छ? भोलि मानिलिनुहोस् भ्रष्टाचार गरेको छ, भ्रष्टाचारमा हिजो जस्तै हुने भयो, कसैलाई छोडिदिउँ कसैलाई कारवाही गरौँ भन्ने भयो भने त समाधान भएन।
तपाईँलाई लाग्छ कि यो यसले मानिलियो एउटा न्यायिक आयोग गठन गर्यो, त्यसले छानबिन गर्यो, मान्छेहरूका सम्पत्तिका विवरणहरू पनि निकाल्यो र यसले बदमासी गराइरहेछ भने पनि पत्ता लगायो, झ्याप झ्याप समातेर थुन्न सक्छ, त्यति अधिकार राख्छ भन्ने लाग्छ तपाईँलाई?
सक्नुपर्छ। यो आन्दोलनले दिएको निर्देशन त त्यो हो। त्यसैले म भन्दैछु, त्यस कारणले यो जुन 6 महिनाको जुन अवधि तपाईँले अघि प्रश्न उठाउनुभयो नि, 6 महिना भने टु अर्ली, यसलाई 6 महिनै गर्नुपर्ने बाध्यता थिएन। पहिला उहाँले यो क्याबिनेट कम्प्लिट गर्नु पर्थ्यो।
मतलब यो ट्रान्जिसन चाहिँ धेरै लामो नजाओस् भन्ने राष्ट्रपतिको शुभेच्छा रहेको देखियो।
होइन, राष्ट्रपतिको शुभेच्छाले जनताको इच्छाको प्रतिनिधित्व गर्नु पर्यो नि त।
एकछिनलाई मानिलिउँ, 6 महिनाभित्र चुनाव भयो, फागुनको 21 गते नै चुनाव भयो, त्यसपछि संसद गठन भयो र अगाडि बढ्यो भने त सकिहाल्यो, मानिलिनुहोस् सम्भव भएन। त्यसपछि
होइन, चुनाव यो यथास्थितिमा चुनाव भएर त भोलि हुने फेरि भद्रगोलकै राजनीति हुन्छ, यसले कुनै समाधान दिँदैन। यो जेनजीको चाहिँ नि एसपिरेसन भनौँ, इच्छा पनि प्रतिबिम्बित हुँदैन, आम जनताले चाहे बमोजिम पनि हुँदैन,
भनेको यही निर्वाचन पद्धतिलाई अवलम्बन गरेर चुनाव गराएर आउने रिजल्ट भने चाहिँ हिजो जे आएको थियो त्यस्तै त्यस्तै टाइपको आउने हो त्यो नै।
त्यही आउने हो। त्यसो भएको हुनाले यसमा पुनर्विचार गरेर अहिले पनि म समयसम्म भन्छु, यो
मलाई अझै लागिरहेको कुरा चाहिँ 6 महिनामा चुनाव भएन भने चाहिँ सुशीला कार्कीको नेतृत्वको यो अन्तरिम सरकारको वैधता के हुन्छ?
अब यो यसको वैधानिकता चाहिँ नि के हुन्छ भने अब फेरि चाहिँ नि राष्ट्रपतिमा निर्भर रह्यो नम्बर 1, नम्बर 2 चाहिँ नि आन्दोलनमा निर्भर रह्यो। आन्दोलनको शक्ति रह्यो भने यसलाई मोडिफाइड रूपमा चाहिँ नि ल भइहाल्यो एक्सटेन्ड गरौँ अर्को 6 महिना भन्ने पनि हुन सक्ला होइन। अब आन्दोलन सेलाउँदै जाने भयो, पार्टीहरू उठ्दै जाने भए, पार्टीहरूको चाहिँ नि तपाईँको दबदबा बढ्दै जाने भयो भनेदेखि त हिजो दिएको सेक्रिफाइस, हिजो गरेको बलिदान त मलाई चाहिँ त्यो त निष्फल हुन्छ।
यत्तिकै खेर जाने भयो।
त्यस कारणले
अब पार्टीहरूतर्फ फर्को, पार्टीहरू चाहिँ यति ठुलो आन्दोलन भयो, अघि हामीले त जेनेरेसन ग्यापको कुरा, उहाँहरूको साइकोलोजीको कुरा यो पनि चर्चा गऱ्यौँ नि त। अहिले तपाईँले हेर्दाखेरि 23 र 24 गतेको आन्दोलनपछि यी प्रमुख राजनीतिक दलहरूमा अथवा भनौँ संसदमा रहेका सबै दलहरूमा, अब त के नयाँ के पुरानो भनौँ, संसदमा भएका त सबै एउटै ग्याङका त भए नि, उही उमेरमा तलमाथि मात्रै भए, यिनीहरूमा चाहिँ नि हामीले जनभावना अनुसार काम गर्न सकेनौँ भन्ने कुराको यति पनि महसुस भएको तपाईँलाई लागेको छ कि छैन
यो पार्लियामेन्टले
यो पार्लियामेन्टमा भएका पार्टीहरूमा?
पार्टीहरूमा यस्तो छ, आफ्नो आफ्नो डम्फु बजाउने, हामीले यो गऱ्यौँ, यति हजार बाटो बनायौँ हामीले, ए
होइन, त्यही त यो जेनजीले यत्रो आन्दोलन गरिसकेपछि पनि हामीले त गरे हो नि भन्ने नै यिनीहरू त्यो अझै अझै अड्डी कसिरहेका देख्नुहुन्छन् कि होइन हामी त गलत ठाउँमा रहेछौँ भनेर रियलाइज गरेको तपाईँ देख्नुहुन्छ?
होइन होइन, यही भनौँ न, बुटवल नारायणघाट खण्डको बाटो बनाउनलाई चाहिँ नि तपाईँको 2 वर्षको अवधि थियो, 6 वर्ष पुग्यो त्यो बनाएको भन्ने। मेलन्चीमा चाहिँ नि तपाईँको 35 वर्षदेखि काम जहाँको त्यहीँ पेन्डिङ भएको छ, त्यो बनाएको भन्ने। हामीले भैरवाको एयरपोर्ट र पोखराको एयरपोर्टमा चाहिँ नि 10-10 अरब 15-15 अरब रुपियाँ भ्रष्टाचार भएको छ भनेर भनेको छ, हामीले त्यसलाई बनाएको भन्ने। अहिलेको जेनेरेसनले र नेपालीले चाहेको त्यो होइन। नेपालीले चाहेको के हो भने, जस्तो म तपाईँलाई उदाहरण बताउँ, 1945मा चाहिँ जापानमा हिरोसिमा नागासाकीमा बमबार्ड भयो, जापानमा 2 लाखभन्दा बढी मान्छे इमिडिएट मारिए। त्यो जापानले चाहिँ नि 1970को हाराहारीमा पुग्दाखेरि चाहिँ नि त्यो पुरै औद्योगिकरण गरेर आफूलाई भएको नोक्सानी उ गरेर अमेरिकन डलरको सबैभन्दा ठुलो सञ्चित चाहिँ नि जापानमा भनेर भन्ने किसिमको रिपोर्टिङहरू आयो। कोरियाले गरेको कुरा, चाइनाले गरेको कुरा, हामीले के गर्यौँ भनेर भन्ने कुराको मूल्याङ्कन गर्दाखेरि हामी सराएको अरू मुलुकले के गरिरहेछन् भनेर हेर्नु पर्दैन। आज हाम्रो चाहिँ नि देश तपाईँले अनुभव गरेको, मैले अनुभव गरेको, आम मान्छेले अनुभव गरेको के छ भने हामी अपमानित छौँ, हाम्रो पासपोर्टलाई डिग्रेड गरेको छ होइन, हामी हाम्रो इकोनोमीको कारणले हामी ग्रे लिस्टमा झरेका छौँ। यसको जवाब दिनु पर्दैन? किन मुलुक चाहिँ नि तल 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 गइरहेछ? किन हाम्रो टाउकोमा 27 अरब रुपियाँ थोपरियो, त्यसको हिसाब दिनु पर्दैन? आम जेनजीवालाले पनि, तपाईँ हामी जस्तो जागरुक मान्छेले पनि यो प्रश्न गर्न त मिल्यो नि।
भनेपछि यो पुरानो पुस्ताको पार्टीहरूमा यो कुनै चेन्जेस आएको तपाईँले देखिराख्नु भएको छ?
चेन्जेस आएको छैन, चेन्जेस आएको छैन।
अहिले आन्दोलनपछि चाहिँ नि अब दुई चारवटा नेताहरूका अभिव्यक्तिहरू पनि सुनियो।
म
प्रचण्डजी पनि हप्ता दिनपछि पेरिस टाढामा गएर पहिलाको भन्दा ठुलो पार्टी अफिस बनाउँछु के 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 अरूहरूका हुङ्कार त तपाईँ हामी सुनि नै राखेका छौँ। केपी ओलीजीको सुनिराखेका छैन मैले, उहाँ अहिलेसम्म साइलेन्ट देखिनुहुन्छ होइन।
साइलेन्ट देखिन्छ यो बिचमा।
यसो हेर्दाखेरि दुई चार दिन हो, दुई चार दिनपछि त फेरि हामी नै त हो, हामी नै आउने त हो भन्ने उहाँहरूमा त्यो देखिन्छ। र फर्स्ट लेयरहरूका लिडरहरू प्रचण्डजी भन्नुहोस्, ओलीजी भन्नुहोस् या देउवाजीले त रिटायरमेन्टको कुरा गर्नुभएको छ सभापतिको, यिनीहरू विश्राममा जाने र त्यसपछि चुनावमा जाने त्यो देखिराख्नु भएको छ कि छैन?
यिनीहरूको पार्टीभित्र कन्फ्लिक्ट बढ्छ। मैले तपाईँको टिभी महत्त्वपूर्ण एउटा अन्तर्वार्ता जस्तो मान्छु म, तपाईँले लिएको मसँग सोधेको महत्त्वपूर्ण प्रश्नमा यो यिनीहरूको पार्टीभित्र चाहिँ नि कन्फ्लिक्ट बढ्छ। यिनीहरूको पार्टीभित्र चाहिँ नि तपाईँको परिवर्तनको जुन लहर हो त्यो चाहिँ नि तीव्र गतिमा अगाडि बढ्छ र यिनीहरूको लिडरसिप चाहिँ नि परिवर्तन हुन्छ र यो कुरा चाहिँ आउँदो चुनावसम्म मलाई लाग्छ यसले एउटा एक तहको चाहिँ नि तयारी गरेर चाहिँ यिनीहरू चुनावमा जान्छन् होला भन्छु म। अरू एउटा अर्को तपाईँले जुन पार्टीहरू उठ्छन् उठ्छन् भनेर भनिराख्नु भएको छ, पार्टीहरूले यो आन्दोलनको उपलब्धिलाई इग्नोर गरेर ए हिजो केटाकेटीले यसो गरे या चाहिँ नि सुशीला कार्कीले यसो गर्नुभयो भनेर यिनीहरूलाई अन्डरस्टिमेट गरेर उनीहरू फेरि चाहिँ नि हामीले हिजो जे गऱ्यौँ त्यही गऱ्यौँ, हामी जे गऱ्यौँ त्यही कुरा ठिक हो, अब पनि हामीले त्यही बाटोबाट हिँड्नुपर्छ भनेर उनीहरूले सोच्यो भने ती पार्टीहरूलाई प्रतिगामी भनेर चाहिँ नामाकरण हुनेछ। उनीहरूले त्यो गर्न हुने छैन। सुशीलाजीलाई सल्लाह दिन मिल्छ, सुशीलाजीले जनताको सार्वभौम सत्ता जनतामा छ, डेमोक्रेसीलाई चाहिँ हामीहरूले छुन्नौँ डेमोक्रेसीका फन्डामेन्टललाई, तर भ्रष्टाचारलाई निर्मूलन गर्ने कुरामा साथ देऊ भनेको विषयलाई चाहिँ यो केही होइन भनेर उनीहरू लागे भनेदेखि मलाई लाग्छ सुनर अर लेटर उनीहरू चाहिँ समाप्तितर्फ लाग्छ।
र स्वयं सुशीला कार्कीले चाहिँ सरकार प्रमुख भएको नाताले अघि तपाईँले भन्नुहुन्थ्यो न्यायिक आयोग एउटा जुन गठन हुन्छ त्यसले चाहिँ नि जसलाई दोषी देखाउँछ लगेर थुन्नुपर्छ भन्ने चाहिँ तपाईँको दृढ मत हो।
होइन, कानुनले निर्दिष्ट गरेको बाटोबाट थुन्नुपर्ने हो कि बयान दिएर छोड्नुपर्ने हो कि धरोटीमा राख्नुपर्ने हो कि त्यो कानुनले निर्दिष्ट गरेको बाटोमा जाने हो। तर न्यायिक आयोग यस्तो बन्नु पर्यो जो निष्पक्ष हुनु पर्यो, त्यो निष्पक्ष ढङ्गले काम गर्न सक्ने व्यक्ति त्यहाँ हुनु पर्यो र त्यसले चाहिँ नि कसैलाई दोषी देखाउँछ भने ऊ थुनिन पर्यो, थुनिन पर्यो, त्यसले त्योभन्दा बढी कारबाहीमा जानुपर्ने अरू अवस्था आउँछ भने त्यसको पनि सामना गर्नु पर्यो, त्यो त गर्नुपर्छ।
मतलब प्रतिवेदनले जे दिन्छ त्यो अक्षरशः पालना हुन्छ।
त्यो सार्वजनिक पनि हुनुपर्छ र त्यो कारबाही खराब छ।
होइन, हाम्रो ट्र्याक रेकर्ड चाहिँ खराब छ क्या, प्रतिवेदन चाहिँ नि आउने अनि त्यो चाहिँ नि थन्क्याएर राख्ने नि, माकुराको जालो लाग्ने, धुलो लागेर बस्ने, केही कारवाही नहुने।
होइन, हाम्रो भाषा नि मल्लिका आयोग गठन भयो, त्यसले भएन होइन, रायमाझी भएन भएन, त्यो चाहिँ नि त्यसले पनि विकृतिलाई योगदान गरेको छ प्रकाशजी।
मलेका आएको भएन, रायमाझी आएको भएन, लम्साल आएको भएन, कुनै पनि आएका भएनन् नि।
जे त्यसको फाइन्डिङ हो त्यो चाहिँ नि बाहिर नआएको कारणले गर्दाखेरि चाहिँ सायद त्यो पनि लेनदेनमै टुङ्गिया होला, नभए त त्यो आउँथ्यो होइन।
अझ पनि लेनदेनमा टुङ्गिन सक्छ।
यो आन्दोलन अरू आन्दोलनभन्दा यसको घनत्व बढी छ। यो आन्दोलन म पूर्ण आन्दोलन मान्छु। यो केटीले भने पनि जसले भने पनि यङ साथीहरूले उठाएको यो आन्दोलन चाहिँ एक हिसाबले अरू आन्दोलनभन्दा यो यसको उचाइ बढी छ, यसको गहराई बढी छ। यो आन्दोलनले निर्दिष्ट गरेको तरिकाबाट अगाडि बढ्ने सरकार र उसले चाहिँ नि गठन गर्ने आयोग र त्यो आयोगले दिने प्रतिवेदन सार्वजनिक हुनुपर्दछ र कार्यान्वयनमा पनि जानुपर्दछ।
जेएनजीको आन्दोलनपछि चाहिँ अस्तिको चुनावमा तपाईँले शुभेच्छा प्रकट गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि असान्दर्भिक बनाइदियो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो बारेमा के छ भने म त चितवनवासी हुँ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सङ्गठित चाहिँ सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गर्ने एक तहका मान्छेहरू योग्य मान्छे छन्, सक्षम मान्छे छन् र त्यो पार्टी बिल्डिङमा चाहिँ योगदान गर्न सक्ने पनि मान्छे भएको हुनाले अरू असङ्गठित भन्दा वा अरू त्योभन्दा चाहिँ बियोन्ड गरेर राप्रपा साप्रपा या आदि इत्यादि भन्दा ऊ बलियो छ। यद्यपि उसको लिडरसिपको बारेमा प्रश्न उठेको छ होइन। अब त्यसले अलिकति चाहिँ मैले तपाईँलाई यो भन्दाखेरि चाहिँ अन्यथा नहोस् कि चाहिँ नि उनीहरूले पार्टी कसरी बन्नुपर्दछ भन्ने बारेमा फेरि पुनर्विचार गरेर हिँड्नुपर्छ र पार्टी बन्ने शर्तमा चाहिँ उनीहरूले गरेका कमी कमजोरीका निमित्त उनीहरूले जिम्मेवारी पनि वहन गर्नुपर्दछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर तुलनात्मक हिसाबले चाहिँ मलाई लाग्छ यो काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, उनीहरू पछि चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी नै छ।
अस्तिको आन्दोलनमा चाहिँ नक्खुबाट जसरी रविजी निस्के, उनको त्यो पत्रलाई पनि फेक भनियो, सारा चिजहरू भएर उनी फेरि पछि फर्केर कारागारमा गए। तपाईँलाई त्यो रविजीको हरकत चाहिँ मेच्योर्ड लाग्यो कि इमेच्योर्ड लाग्यो?
मेच्योर लागेन मलाई, उहाँ निस्कन हुँदैन थियो। अब शान्ति सुरक्षाको प्रश्न उठाएका छन् होइन, यो लाइफ थ्रेटनिङवाला इभेन्ट हुँदैछ, यो जीवन रक्षाको प्रश्न भएको हुनाले चाहिँ हामीले छोड्नु पर्यो भनेर जेलको मान्छेले भनेर भनेको भन्ने कुरा आएको छ। जेलको मान्छेले फेरि हामीले पत्र दिएको छैन भनेर भनेको छ। त्यसको डेप्थमा म जान पाएको छैन। तर विधिसम्मत तरिकाबाट अदालतले दिएको आदेशलाई अन्यथा नभएसम्म म छोड्दिनँ, म किन जाउँ बाहिर भनेर भन्नु चाहिँ राम्रो हुन्थ्यो रविजीले।
त्यो काम चाहिँ दीपक मनाङ्गेजीले गर्नुभयो
दीपक मनाङ्गी चाहिँ नि बाहिर जान नमानेको कुराले दीपक मनाङ्गीको परिपक्वता देखियो त्यो मामलामा।
त्यो मामिलामा। मान्छेमा एउटा गट्स हुन्छ नि होइन, एउटा नैतिकताको नि कुरा हो। जेल त तपाईँहरू पनि कैयौँ पटक पर्नुभयो नि होइन, भागेर हिँड्न सक्नुहुन्थ्यो होला नि होइन?
हामी पनि पऱ्यौँ। किन नसक्नु, म एकपल्ट तपाईँको 3-4 पल्ट जेल परेको छु। यो सुभाष नेमाङ अहिले हाम्रो साथी, मेरो क्लासमेटै हो, उहाँ जानुभयो भित्र होइन। यो कस्तो थियो भन्नुहुन्छ भने 7-7 दिनमा पक्रिदिने पुलिसले, 7-7 दिनमा पक्रिने अनि लिएर जाने, अनि चाहिँ एक्लै एक्लै व्यक्तिलाई तँ जा तँ जा भाग भन्ने, त्यस्तो थियो।
अर्थ के थियो त्यसको?
त्यसको भने मतलब फुट ल्याउने, यो प्रशासनसँग मिल्यो भनेर चार्ज गरिदिने।
ए भनेको प्रहरीले तपाईँलाई जेलमा बाहिर राख्दा पनि भित्र राख्दा पनि तपाईँसँग खेलिराखे आउँदो रहेछ।
त्यो प्रहरीको प्रशासनको के हुन्थ्यो भने सङ्गठनलाई फुटाउनका निमित्त त्यो प्रपञ्च हुन्छ कि
भनेमा त तपाईँलाई बाहिर जानुहोस् भनेर पनि चाहिँ नि यो मान्छेमा एउटा निष्ठाको पनि कुरा हुनुभयो। तपाईँ निक्लेर भागेर हिँडेपछि देख्यौ जगन्नाथ भागेको देख्यौ, त्यो त सिआइडी रहेछ भनिदिनु भयो।
ए त्यो त मिलेको थियो फलानासँग भनिदिने भनिदिने भनिदिने।
रविजीमा पोलिटिकल मेच्युरिटी बाँकी रहेछ।
अब त्यो सायद अब सिक्दै होला उहाँले।
राजनीतिका चाहिँ नि कानुनका त 9 सिंह भन्छन् होइन, राजनीतिका कति सिंह हुन्छन्?
राजनीतिको चाहिँ नि अब हामीले सिङ पलाउने भाँचिने देखिराखेकै छौँ है।
त्यही त, यहाँ त अँगालो हालेर पनि तपाईँको चाहिँ सख्त विरोध हुन्छ नि होइन राजनीतिमा त।
त्यसै होइन, राजनीतिमा कस्तो, अहिलेको राजनीति कस्तो छ भन्नुहुन्छ भने तपाईँसँग मैले अँगालो हाल्ने तर मन साट्ने अरूसँग होइन। तपाईँ मेरो आफ्नो मान्छे भनेर भन्ने, तपाईँको चाहिँ मौका पऱ्यो भनेदेखि तपाईँलाई छुरा रोप्ने म, मौका पऱ्यो भने तपाईँले मलाई छुरा रोप्ने। हितैषी कोही छ भनेर बाहिर सतहमा देखाउनु पऱ्यो भने आफ्नो मान्छे देखाउने, आफ्नो पार्टी देखाउने, तर लगन गाँठो जोडिएर चाहिँ अर्को पार्टीको मान्छेसँग जाने, बुझ्नु भएन। त्यस कारणले म चाहिँ त अहिले यही हाम्रो यही 4 वर्षको अभ्यास भनौँ न, काङ्ग्रेस पार्टी चाहिँ नि तपाईँको देशको सबैभन्दा ठुलो पार्टी भयो। त्यो पार्टी म ठुलो पार्टी हुँ, मेरो सङ्ख्या पुग्दैन, तिमीहरू सरकार बनाऊ भनेर चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ एउटा सतीसाल भएर उभिएर बसेको भए आज काङ्ग्रेस काङ्ग्रेस मात्रै हुन्थ्यो देशभरि, बुझ्नु भएन होइन।
यो देउवाले गर्नुभएको गल्ती हो चाहिँ।
अब काङ्ग्रेस पार्टी 1 नम्बर पार्टी भएर 3 नम्बर पार्टीमा गएर झोला बिसाएपछि 3 नम्बर पार्टीले चाहिँ नि उसलाई के महत्त्व दिने होइन। 2 नम्बर पार्टीलाई लगेर चाहिँ झोला बिसाएपछि 1 नम्बर पार्टी हुनुको के महत्त्व भयो? अनि त्यसले के भयो भने एउटा ठुलो फ्रस्ट्रेसन, विभाजन र यो तहमा लिएर आयो। अहिले पनि प्रेसर त इन्टरनल रूपमा ल यो चाहिँ यो पब्लिक मिडियालाई चाहिँ रोक्नुहुन्न, यो फिर्ता लिनुपर्छ भनेर केपीजीलाई भन्नु पऱ्यो, दबाब दिनु पऱ्यो, नभए सरकार छोड्नु पऱ्यो भन्ने खालको आवाज भित्रबाट कहीँ आएको भन्ने थियो नि।
हो,
होइन होइन, अब पक्कै यस्तो हुन्छ हुन्छ, अब आउँदो असारमा त म प्रधानमन्त्री हुन्छु भन्ने लाग्यो शेरबहादुरजीलाई, उहाँ सहेर बस्नुभयो, परिणाम यस्तो भयो। त्यसो भए यो ठुलो विकृत अभ्यास छ कि प्रकाशजी, पार्टी दलीय व्यवस्थाको
उहाँले चाहिँ आफ्नै निवासमा त्यसरी चाहिँ नि उहाँमाथि हमला भयो, घाइते हुनुभयो, अहिले त अस्पतालमा हुनुहुन्छ क्यारे, अलि धारिलो हतियारै प्रयोग गरेको भन्दैछन्। तपाईँलाई कति चित्त दुख्यो त्यो चाहिँ नि?
होइन। मलाई यस्तो छ, मेरो शेरबहादुरजी एभरेजमा जेन्टलम्यान हो, शेरबहादुरजीसँग पनि म जेल बसेको छु 5-6 महिना। मलाई चाहिँ उहाँ एभरेज मान्छेमा भद्र मान्छे नै लाग्ने हो। तर उहाँको पछिल्लो यो राजनीतिक चाहिँ यात्रा जसरी अगाडि बढ्यो, म त्यसलाई चाहिँ नि ठिक ढङ्गले अगाडि बढ्यो भन्ने म मान्दिनँ। उहाँले बाटो बिराउनु भयो भन्ने भएर उहाँसँग मेरो आम्ने सामने भएरै मैले तपाईँसँग साथमा जान सकिँदैन भनेर छोड्या हो।
तपाईँलाई उहाँ पोलिटिकल्ली करप्ट मान्छे लाग्छ कि लाग्दैन?
पोलिटिकल्ली चाहिँ नि उहाँको उहाँको भन्दा पनि उहाँको सरसँग त्यस्तो हो कि
उहाँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ जेन्टल लाग्छ तपाईँलाई?
जेन त मलाई भद्रै लाग्ने हो
म्यान अफ वर्ड पनि हो उहाँ।
मान्छे म्यान अफ वर्ड पनि हो, जेन्टल पनि हो, तर उहाँको घरको परिवेश भन्नुहोस्, सङ्गत भन्नुहोस्, त्यसले उहाँलाई चाहिँ यो अवस्थामा पुर्यायो।
अब उहाँको पोलिटिकल चाहिँ नि उहाँको लागि अझै स्पेस छ कि पोलिटिकल्ली उहाँ अब चाहिँ रिटायरमेन्टको पनि अन्तिम हदमा हो,
अब उहाँले रिटायरमेन्टको आफैले भन्नुभयो हो होइन, तर अब यो घटनाले उहाँलाई त्यो रिटायरमेन्टमा अझ अझ तीव्र गतिमा लिएर जान्छ कि या उहाँको चाहिँ नि स्वास्थ्यको स्थिति के हुन्छ, राम्रो होस् होइन, तर उहाँलाई चाहिँ अब राजनीतिमा आफैले घोषणा गरे हो, परिस्थितिले उहाँलाई अझ चाँडो गर्न
दबाब दियो, मतलब उहाँको लागि अब ठाउँ अत्यन्तै कम मात्रै छ, त्यसो भए धेरै गाह्रो छ।
दबाब दिएको छ, गाह्रो छ।
केपी ओलीजीलाई सुझाव के छ तपाईँको?
केपी ओलीजीको पार्टीभित्र ठुलो विद्रोह विग्रह हुन्छ, उहाँले थाम्न सक्नुहुन्न, उहाँले थाम्न सक्नुहुन्न। उहाँले चाहिँ नि अरू साथीहरूसँग रिकन्साइल गरेर एउटा निश्चित समयमा म छोड्छु भनेर केही दिन उहाँले लम्ब्याउनु भयो भने लम्ब्याउनु होला, नभए उहाँको पार्टीभित्रको विग्रह र त्यसको प्रेसरलाई, त्यसको दबावलाई उहाँले धान्नु होला जस्तो मान्दिनँ म,
मतलब अहिले यो देशभरि जुन जेनजीको आन्दोलन भयो, उहाँको पार्टीमा पनि त्यस्तै किसिमको जेनजीको आन्दोलन हुने भयो।
होला त्यस्तो लाग्छ मलाई।
प्रचण्डजीको
प्रचण्डजीको यिनीहरूको भन्दा चाहिँ प्रचण्डजीको अब उहाँ अलिक क्यारिस्मेटिक भन्नुहुन्छ नि, उहाँले म्याजिकल हाम्रो सिट सिट पनि भन्नुहुन्थ्यो। अब व्यक्तित्वका हिसाबले नै उहाँको पार्टीमा पकड अरूको भन्दा अलि बढी छ, तर प्रचण्डजीलाई चाहिँ अब आउने दिनमा चाहिँ सजिलो प्रचण्डजीलाई हुँदैन, प्रचण्डजीलाई पनि सजिलो हुँदैन,
मतलब तत्काल उहाँ विस्थापित नहुन सक्ने हुने भयो, उहाँले अलिकति थामथुम पार्न सक्नुहुने भयो, तर उहाँको लागि पनि सजिला दिन चाहिँ
सक्नुहुन्छ। छैन छैन छैन, उहाँहरूले चाहिँ नि युनानिमसली अब हामीले यो देशका लागि गर्ने योगदान अब हामी अहिलेकै परिवर्तनमा हामी चाहिँ नि समाहित हौँ र यो देशलाई अग्रगति दिउँ, भ्रष्टाचारका विरुद्धमा कमिसन गठन गर होइन, परे मलाई पनि थुन भन्ने हिसाबले उहाँहरूले सङ्कल्प गर्नुभयो भने त्यस्तो त्यो बाटोबाट हिँड्दा मात्रै उहाँहरूले मुक्ति पाउनुहुन्छ।
त्यत्रो आँट छ र उहाँहरूको, परे मलाई पनि थुन भन्ने त्यत्रो यो त
अब पार्लियामेन्टभित्र त प्रचण्डजीले भन्नुभएको थियो, अब के गर्नुहुन्छ हेरौँ।
हुन त उहाँ पनि चितवनवासी हो, तपाईँलाई अलिक बढी थाहा छ होइन?
चितवनवासी चितवन थाहा छ, उहाँले चाहिँ नि मिस्टेक नगरे।
उहाँ अझै एकचोटि चितवनमा लड्नको लागि रविजीसँग साँठगाँठ मिलाइराख्नु भएको छ भन्ने तपाईँलाई आभास भएको छ कि छैन?
मलाई उहाँको चाहिँ अब रविसँग मिलेर फाइदा लिउँ भन्ने कुरा त बाहिर व्यक्तै भयो, देखिएकै छ, उहाँको क्रियाकलापले देखिएको छ, तर राजनीति त्यो डाइरेक्सनमै जान्छ भन्ने चाहिँ छैन।
त्यही त, मतलब रविजीले साथ दिएर पनि
उहाँले साथ दिँदैमा पनि भइहाल्ने त्यस्तो देख्दिनँ म।
समय त बदलिँदो छ नि होइन?
त्यो समयको गति तीव्रतर रूपमा बढाएको छ, त्यस्तो होइन फेरि स्लोली जाने बदलिँदै जाने भन्ने होइन कि यसले चाहिँ नि एउटा यु टर्न लिन सक्छ परिस्थितिले कि यिनीहरूलाई नो।
तपाईँलाई नेपाली राजनीतिक आकाशमा चाहिँ नि अझै नयाँ पात्र र नयाँ खेलाडीहरू चाहिँ नि उदय भएर आउनेछन्, स्ट्राइकरहरू भन्ने लागिराखेको छ कि छैन?
अब इतिहासलाई चुनौती दिन सकिँदैन होइन। अब अहिले तपाईँले भन्नुभयो नि यो जेनजीको त्यो सुदन गुरुङ भन्ने मान्छे बाई the way चितवनको मान्छे रहेछ, त्यो मान्छे नेता भएर निर्णायक भएर देखियो नि अहिले,
ए त्यही त,
समय लाग्दो रहेनछ। तर क्वालिटेटिभली चाहिँ नि आन्दोलन पनि गर्ने, नेतृत्व पनि गर्ने, सङ्गठन पनि गर्ने त्यस्तो मान्छे चाहिँ उदाउँछ कि उदाउँदैन त्यसको निम्ति हामीले पर्खिनुपर्छ।
बालेनमा हर्कमा फेरि युनाइटेड भएर आउने, एउटा पार्टी गठन गर्ने, अर्को अझ सशक्त हुने, त्यस्तो कहीँ सम्भावना क्षितिजमा देखिराख्नु भयो?
अब बालेनको कुरा अब सबैले बालेनलाई बालेन भनेका छन् होइन, उनको अलिकति कनेक्टिभिटी चाहिँ नि पिपुलको लेभलमा छैन भन्ने बाहेक उनलाई चाहिँ नि सबैभन्दा बढी मान्छेले प्रशंसा गरेको चाहिँ ऊ मान्छे नन करप्ट, उसले भ्रष्टाचार गरेको छैन भन्ने छ। अहिले भ्रष्टाचारको आहालमा डुबेर एक थरी मान्छे बिदा हुँदैछन्, ऊ भ्रष्टाचारबाट मुक्त छ भनेपछि उसको एक्सेप्टेबिलिटी बढाएको छ, एउटा कुरा यो। अर्को कुरा के छ भने उनले पार्टी बनाए भनेदेखि त्यो एउटा ठुलो चुनौती हुनसक्छ, ठुला पार्टीका लागि पनि सानो पार्टीका लागि पनि।
बालेनले बनायो भने यदि साँच्चीकै उनी मैदानमा आए भने
कस्ता मान्छे राख्छन् उनले, उनी मैदानमा आउने तर्खरमा छन् भन्ने म सुन्दैछु। यदि उनले पार्टी बनाए, त्यो पार्टी डेमोक्रेटिक पार्टी बन्यो, यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त सुशासन दिने खालको म गर्छु भन्ने खालको कमिटमेन्ट सहित आयो भने त्यसले तरङ्ग उत्पन्न गर्छ, भाइब्रेसन क्रिएट गर्छ जस्तो मान्छु म।
रासोपा बिस्तारै क्षयीकरणको बाटोमा, क्षयीकरण मैले यस कारणले भनेको कि सुमनाजीले त पार्टी नै परित्याग गर्नुभयो नि त होइन, यो क्रम अझै बढ्छ भन्ने म सुन्दैछु, थाहा छैन, त्यो चाहिँ हेर्दै जाउँला, अनुमानको कुरा नगरौँ अहिले। त यो बिचमा बालेनले पार्टी खोले भने चाहिँ रासोपा समूहलाई पनि जबरजस्त धक्का हान्छ त्यसले,
त्यसले सबैलाई गर्छ।
सबैलाई। सबैभन्दा ठुलो एसेट उनको भनेको चाहिँ नन करप्ट।
ऊ नन करप्ट पनि भयो अनि एक्सन ओरिएन्टेड भन्ने पनि देखियो,
अहिलेको अन्तरिम सरकार निर्माणमा पनि उनी किङ मेकर भनेर खुब चर्चा छ है, गृहमन्त्री
जस्तो देखियो होइन। यही जेनजीलाई पनि उसैले लिड गरेको भन्ने अर्थमा पनि कतिपय मान्छेले ल्याएका छन्।
ल्याएका छन्।
त्यो जेनजीवालाले चाहिँ नि प्रस्ताव गरे त उसैलाई हो नि पहिला,
तपाईँलाई अहिले हामी चाहिँ नि राजनीतिक सङ्क्रमणको त एकदमै तरल अवस्थामा छौँ, यसमा त दुई मात्रै रहेन।
होइन।
यसरी हेर्दाखेरि यो हामी हिँडिरहेको बाटो चाहिँ नि एउटा अलिकति सुरक्षित अवतरणको बाटोतर्फ हिँड्दैछौँ कि हामी एउटा अँध्यारो सुरुङतिर पसिराखेका छौँ?
मलाई लाग्छ यो अहिले जुन यो नेगोसिएसन भयो राष्ट्रपतिसँग बसेर, सेनापतिसँग बसेर, यो चाहिँ अलि साङ्ग्रियो कि क्षेत्र भन्ने लाग्छ मलाई। यसलाई चाहिँ मैले अघि फेरि दोहोऱ्याउँछु, दुईवटा कुरा म क्याटेगोरिकल्ली छोटकरीमा भन्छु। एउटा जेनजीको स्पिरिटलाई क्यारी अन गर्नका निमित्त जुन लिडरसिप अहिले छ उसको कमिटमेन्टका हिसाबले फेरि उनीहरूले पत्याएको पहिलो व्यक्ति चाहिँ नि बालेनले पनि रेकमेन्ड गरे हुनाले अहिलेको लिडरसिपलाई चाहिँ हामीले अन्यथा भन्न मिलेन। तर यो लिडरसिपले चाहिँ नि यसले कभर गर्नुपर्ने एरिया अफ कभरेज जुन हो त्यो चाहिँ नि साङ्ग्रो हो। यिनीहरूले चाहिँ गर्न के पर्थ्यो भने यही संविधानको फन्डामेन्टल कुरालाई चाहिँ नि संशोधन गर्न नसकिने कुरालाई आधार बनाएर यो संविधानमा पुनर्लेखन गरेर यो चुनाव जानुभन्दा अगाडि चाहिँ नि नगरी नहुने कुरा यिनीहरूले गरेर काम गरेको भए यो अझ फराकिलो हुन्थ्यो, यो दिगो हुन्थ्यो, यो अरूको लागि एक्सेप्टेबिलिटीका हिसाबले पनि हुन्थ्यो। र फेरि के हुन्थ्यो भने संविधानको पुनर्लेखन गर्ने भनेपछि यी ठुला पार्टी भनेका मान्छेलाई पनि इन्भल्भ गराउन सकिन्थ्यो।
सकिन्थ्यो।
यो मार्गचित्रबाट गएको भएदेखि असाध्यै राम्रो हुन्थ्यो, दिगो हुन्थ्यो।
यो साँगुरो घेरामा
यो अलि अलि यो चाहिँ नि अलि अलि अपरिपक्व भयो कि भन्ने मलाई लाग्छ।
यो चाहिँ यसको कमजोर पक्ष। फागुनकै चुनाव म फेरि सोधेँ, फागुनकै चुनाव चाहिँ तपाईँले कति सम्भव देखिराख्नु भएको छ?
चुनाव त हुनुपर्छ। अब चुनाव हुनका निमित्त के हुनु पर्यो भने यो जुन जेनजीवाला मुभमेन्ट छ यो मुभमेन्ट पनि सक्रिय भइरहनुपर्छ। किनभनेदेखि दलीय हैसियतमा काङ्ग्रेसका मान्छे, एमालेका मान्छे, माओवादीका मान्छेहरूले विद्रोह गर्ने होइन, उनीहरूको दोहोरो भूमिका हुने, यतातिर चाहिँ हामी यो मान्छौँ भन्ने अर्कोतिर भड्काउने पनि स्थिति भयो भने त्यसलाई ब्यालेन्स गर्नलाई त फेरि पब्लिक ओपिनियन त्यसको सपोर्ट त चाहिन्छ होइन। यो निरपेक्ष रूपमा चाहिँ यिनीहरू 3 जना 4 जनाले वा 11 जना भनेको छ अहिले म्याक्सिमम् सरकार बनाउने, त्यो 11 जनाको मात्रै उसले चाहिँ हुने भन्ने हुँदैन। यसको एक्सेप्टेबिलिटी अहिले भएको परिवर्तनलाई चाहिँ स्वीकार गरेर पार्टीहरूले चुनावमा जान तयार हुनुपर्दछ र त्यो पार्टीहरूले चाहिँ तयार नहुँदा पार्टीहरूको इमेज रहँदैन। यिनीहरू सशक्त हुन नसक्दाखेरि चाहिँ के छ भने यिनीहरूको इमेज रहँदैन, स्थिति देख्दैछु म।
यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले जगन्नाथ पौडेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।